सबैलाई नमस्कार। गीतामा के छ नामक निबन्ध सङ्ग्रहको तेस्रो अध्यायमा आधारित कर्तव्यको पालना प्रस्तुत गर्दैछु। कर्तव्यको पालना। हामीले कर्म त गर्छौँ, तर कुन कर्म गर्न हुन्छ र कुन कर्म गर्न हुँदैन भनेर ख्याल गर्दैनौँ। गर्न हुने काम गर्नु नै कर्तव्य हो। कर्तव्य कुल परम्परा, नीति नियम र सामाजिक आवश्यकता अनुसार अँगालिएको हुन्छ। गर्न लायक आचरण वा उचित व्यवहारको पालना गर्नु भनेको कर्तव्यको पालना गर्नु हो। उचित कर्तव्यको पालना गर्दा हामी सुखी हुन्छौँ भने अनुचित कर्म गर्दा हामीले निकै दुःख र कष्टहरू बेहोर्नुपर्छ। कर्तव्यबाट विमुख भएर हामीले कुनै पनि सफलता प्राप्त गर्न सक्दैनौँ। आफ्नो कर्तव्यबाट पलायन हुन खोजेपछि अर्जुनलाई श्रीकृष्णले कर्तव्य पालनाका लागि दिशानिर्देश गरेका थिए। कर्मभन्दा ज्ञान ठुलो भए पनि कर्मका अभावमा ज्ञान समेत महान बन्न सक्दैन। ज्ञान र कर्म भनेका निष्ठाका प्रमुख दुई भेद हुन्। श्रद्धा वा आस्थाको परिपक्व अवस्थाको नाम नै निष्ठा हो। ज्ञानमा वा कर्ममा आस्था र विश्वास राखेर परिपक्व हुन निकै ठुलो तपस्या गर्नुपर्छ। कर्मनिष्ठ नभइकन ज्ञाननिष्ठ बन्न सकिँदैन। कर्महरूको आरम्भ नगरिकन कर्मनिष्ठ हुन असम्भव छ भने कर्महरूको त्याग गर्दैमा ज्ञाननिष्ठ पनि भइँदैन। सम्पूर्ण मानव समुदाय प्राकृतिक गुणहरूद्वारा पराधीन भएकाले कर्म गरिरहन बाध्य छ। त्यसैले सबै मान्छे कुनै पनि समयमा एक क्षण पनि कर्म नगरिकन रहन वा बस्न सक्दैनन्। सम्पूर्ण इन्द्रियहरूलाई हठपूर्वक रोकेर मनद्वारा ती सबै इन्द्रियहरूको विषय चिन्तन गर्नु भनेको आडम्बर मात्र प्रदर्शन गर्नु हो। त्यसका विपरीत मनले इन्द्रियहरूलाई नियन्त्रण गरेर अनासक्त भई सम्पूर्ण इन्द्रियहरूद्वारा कर्मयोगको आचरण गर्ने व्यक्ति नै सर्वोत्तम कर्मयोगी ठहरिन्छ। हामीले यथोचित कर्महरू गरिरहनुपर्छ, किनकि कर्म नगर्नुभन्दा कर्म गर्नु श्रेयस्कर हुन्छ र कर्म नगर्दा हाम्रो शारीरिक निर्वाह पनि हुन सक्दैन। कर्म नगरिकन देवताको शरणमा पुग्दैमा हाम्रो कल्याण पनि हुँदैन। हामीले आफ्नो कर्तव्य कर्मद्वारा देवतालाई प्रसन्न गर्न सक्यौँ भने मात्र देवताले पनि हामीलाई प्रसन्न गरिरहन सक्नेछन्। देवता र हाम्रो अन्योन्याश्रित सम्बन्धले मात्र हाम्रो कल्याण पनि सम्भव छ। कर्तव्यरूपी यज्ञद्वारा हामीले देवतालाई जागृत गर्न सक्यौँ भने हाम्रा अव्यक्त चाहनाहरू पनि देवताले पुरा गरिदिन सक्छन्। हामीले जे जति चिज उपभोग गरिरह्यौँ ती सबै देवताद्वारा नै हामीलाई प्रदान गरिएका हुन्। त्यसैले हामीले देवतालाई समर्पण गरेर मात्र प्रत्येक चिजको उपभोग गर्नुपर्छ, अन्यथा हामीलाई चोरीको आरोप लाग्न सक्छ। हामीले सधैँ ठुला ठुला यज्ञहरू गर्न नसके पनि प्रत्येक दिन अतिथि यज्ञका लागि खाना पकाउने गर्छौँ। अतिथिश्च लभे मयि, अर्थात् अतिथिहरू पाइरहन सकौँ भनेर अतिथिको सेवा सत्कार गर्न हामी लालायित हुन्छौँ। अतिथिहरू र जिउँदा देवता समानका ससाना बालबालिका एवं वृद्ध वृद्धाहरूलाई खुवाएर मात्र हामीले खाना खाने गर्छौँ। त्यसरी यज्ञ शेष अन्नको भोजन गर्दा हामी सबै पापहरूबाट मुक्त हुन्छौँ भने जसले आफ्नै शरीर पोस्नको लागि मात्र भोजन बनाउँछन्, वास्तवमा तिनीहरूले भोजन होइन पापलाई खाइरहेका हुन्छन्। सम्पूर्ण प्राणीहरू अन्नद्वारा उत्पन्न हुन्छन् भने अन्नको उत्पत्ति वृष्टिद्वारा हुन्छ, वृष्टिको उत्पत्ति यज्ञद्वारा हुन्छ भने यज्ञको उत्पत्ति हामीले गर्ने यथोचित कर्म समुदायद्वारा हुने गर्छ। कर्म समुदायको उत्पत्ति वेदबाट हुन्छ भने वेद अविनाशी ईश्वरद्वारा उत्पन्न भएको हो। सर्वव्यापी परब्रह्म परमात्मा सधैँ यज्ञमा नै प्रतिष्ठित हुने भएकाले नै विभिन्न किसिमका यज्ञ यागादिहरू गर्ने प्रचलन लोकमा चल्दै आएको हो। लोकमा सनातन परम्पराबाट चलिआएको आफ्नो कर्तव्यको पालना नगरी केवल भोगहरूमा मात्र रमाउने पापी जीवन जिउनुको कुनै सार्थकता छैन। यसका विपरीत आत्मामा रमाउने र आत्मामा नै सन्तुष्ट हुने व्यक्तिले कुनै कर्तव्यको पालना पनि गरिरहनु पर्दैन, किनकि यस्ता महापुरुषको यस संसारमा कुनै स्वार्थिक सम्बन्ध नै हुँदैन। अनासक्त भएर हामीले कर्तव्यको पालना गर्न सक्यौँ भने त्यही कर्तव्यले हामीलाई परमात्मासँग साक्षात्कार पनि गर्न सघाउँछ। राजर्षि जनकले समेत अनासक्त भएर कर्मद्वारा जुन सिद्धि प्राप्त गरेका थिए, श्रेष्ठ व्यक्तिले जे जस्तो आचरण र प्रमाणित गर्दछन्, सम्पूर्ण जनसमुदायले त्यसको अनुसरण गर्दछन्। तिनै लोकका लागि कुनै कर्तव्य नभए पनि र आफूले प्राप्त गर्नुपर्ने कुनै वस्तु अप्राप्त नभएको भए तापनि भगवानले समेत आफ्नो कर्म गरिरहेका छन्। यदि ईश्वरले पनि जागरुक भएर कर्म नगर्ने हो भने ईश्वरकै अल्छी मार्गको अनुसरण गरेर सबै मान्छे नष्टभ्रष्ट हुन सक्लान्, ठिमा प्रवृत्ति विकसित हुन सक्ला र जनताहरू नाश होलान् भनेर गम्भीर चिन्ता गरेर नै ईश्वर पनि कर्मको मार्गमा प्रवृत्त भएका हुन्। ज्ञानले मात्र मान्छेको पेट भरिन्न र जीवन निर्वाह पनि चल्दैन। त्यसैले कर्ममा आसक्त भएर अज्ञानीहरूले जसरी कर्म गरिरहन्छन्, त्यसरी नै आसक्ति रहित ज्ञानीहरूले पनि लोक सङ्ग्रहको चाहनाले कर्म गरिरहनु आवश्यक छ। शास्त्र विपरीत कर्ममा संलग्न भएका आसक्तिवान अज्ञानीहरूले गरिरहेका कर्ममा ज्ञानीहरूले अश्रद्धा प्रकट गर्नु हुँदैन, अपितु उनीहरूलाई प्रेरणा दिइरहनुपर्छ। अज्ञानीले सबै प्रकारका कर्ममा आफूलाई कर्ता ठान्ने भूल गरे पनि गुणमा गुणहरू रहन्छन् भन्ने सोच्ने भएकाले ज्ञानीहरू कर्ममा आसक्त हुँदैनन्। सम्पूर्ण कर्महरूलाई परमात्माका अगाडि, परमात्माका सामुमा नै समर्पण गरेर आशारहित भएर, ममताविहीन भएर र सन्ताप रहित भएर सबैले आआफ्नो कर्तव्यको पालना गर्नु आवश्यक छ। ज्ञानी वा अज्ञानी सबै प्रकारका मान्छेहरू आफ्नै बानी बेहोराको अधीनमा रहेर कर्म गरिरहेका हुन्छन्। रागरहित र द्वेषरहित भएर मात्र कल्याणकारी कर्मको मार्गमा प्रवृत्त हुनु आवश्यक छ। अत्यन्त राम्रो आचरण वा गुणले युक्त भएको अर्काको धर्मभन्दा गुण नभएको भए पनि आफ्नै धर्म अत्यन्त श्रेष्ठ हुन्छ, किनभने अर्काको धर्म डरलाग्दो हुने भएकाले त्यसलाई अँगालेर बाँच्नुभन्दा बरु आफ्नै धर्म अँगालेर मर्नु श्रेयस्कर हुन्छ। स्वधर्मे निधनं श्रेय परधर्मो भयावह। सनातन धर्म र वर्ण धर्मबाट पलायन भएर होइन, त्यसको पालना गर्नका लागि आफ्नो जीवन समर्पण गर्नुमा नै हाम्रो कल्याण हुनेछ। हामी पाप कर्म होइन पुण्य कर्म गर्न चाहन्छौँ, तर नचाहँदा नचाहँदै पनि हामीलाई कसैले बलपूर्वक प्रेरित गरेर नै हामी पाप कर्म गर्न बाध्य हुन्छौँ र पछुताउँछौँ। हामीलाई त्यसरी बलपूर्वक पाप कर्म गर्न प्रेरित गर्ने कुन व्यक्ति वा चिज होला, त्यसबारे हामी अनभिज्ञ छौँ। वास्तवमा त्यो ज्ञान भनेको ज्ञान काम नै हो। काम रजोगुणबाट उत्पन्न हुँदो रहेछ र यसलाई क्रोध पनि भन्न सकिँदो रहेछ। काम अत्यन्त खन्चुवा र महापापी रहेछ। धुवाले आगो, मैलाले ऐना र सालले गर्भ ढाके जस्तै कामद्वारा ज्ञान ढाकिँदो रहेछ। सबै इन्द्रियहरू, मन र बुद्धि कामका वासस्थान रहेछन् र यिनै वासस्थानले ज्ञानलाई ढाकेर जीवात्मालाई मोहनी लगाउँदा रहेछन्। तसर्थ हामीले सर्वप्रथम सबै इन्द्रियहरूलाई वशमा राखेर ज्ञान र विज्ञानलाई समेत नाश गर्ने पापी कामलाई नष्ट गर्नु अति आवश्यक छ। हाम्रो यो स्थूल शरीरभन्दा पर इन्द्रियहरू रहेछन्, इन्द्रियहरूभन्दा पर मन रहेछ, मनभन्दा पर बुद्धि रहेछ र बुद्धिभन्दा पनि पर आत्मा हुँदो रहेछ। त्यसैले आत्मालाई सर्वश्रेष्ठ मानिएको रहेछ। बुद्धिद्वारा मनलाई अधीनमा राखेर चञ्चल कामरूपी शत्रुलाई परास्त नगरीसम्म हामीले पालना गर्ने कुनै पनि कर्तव्य कर्मले सार्थकता पाउन नसक्ने कुरा सुनिश्चित छ। यो गीतामा के छ भन्ने पुस्तक अन्तर्गतको गीताको तेस्रो अध्यायमा आधारित यो कर्तव्यको पालना सुनेर आफ्ना प्रतिक्रियाहरू दिन आदरणीय पाठकहरू समक्ष हार्दिक अनुरोध गर्दछु। धन्यवाद।